Hello friends, welcome to our YouTube channel. आजको भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा कसरी हामीले आइडी कार्डको डिजाइन बनाउने। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी विन्डो प्लस are थिच्छौँ र यहाँ हामी विन वर्ड लेखेर इन्टर बटन प्रेस गरौँ र हाम्रो एमएस वर्डलाई ओपन गरौँ। एमएस वर्ड ओपन भइसकेपछि हजुरले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर एउटा नयाँ डकुमेन्ट क्रिएट गर्नुहोस्। सो गाइस, मेरो नयाँ डकुमेन्ट क्रिएट भइसक्यो र आज हामी डिस्कस गरौँ आइडी कार्ड कसरी बनाउने। सबभन्दा फर्स्टमा हजुरले एउटा कुरा ध्यान दिनुहोस्, हाम्रो यहाँ एउटा यो रुलर हुन्छ। यदि हजुरको यो रुलर आएको छैन भने हजुरले के गर्नुहोस्, भ्यूमा जानुहोस् र भ्यूमा गएर यो सोको क्याटेगोरीमा जुन हाम्रो यो रुलरको अप्सन छ, यो रुलरलाई अनचेक गर्नुहोस्, यो हाम्रो हराउँछ। र यो रुलरलाई हजुरले चेक मार्क लगाउनु भयो यानि टिक लगाउनु भयो भने हाम्रो यो रुलर आउँछ। सो गाइस, यो रुलरमा चाहिँ अहिले के नम्बर्सहरू लेखिएको छ, जस्तो 1 2 3 4 5 6 हैन। यो नम्बरको अर्थ के हो त? यो चाहिँ हाम्रो मेजरमेन्ट युनिट हो हैन। अनि यो मेजरमेन्ट युनिट चाहिँ हाम्रो अहिले इन्चेसमा सेट छ। जस्तो फर इक्जाम्पल यो 1 भनेको 1 इन्च हो, 2 भनेको 2 इन्च हो, 3 भनेको 3 इन्च हो हैन। अब यो मेजरमेन्ट युनिटलाई चाहिँ हामीले चेन्ज गरौँ हैन। यो मेजरमेन्ट युनिट हाम्रो इन्चेसमा छ, म चाहिँ यसलाई एमएम यानि मिलिमिटरमा गर्छु। मेजरमेन्ट युनिट चेन्ज गर्नलाई हजुरले सिम्पली यो फाइलमा जानुहोस् र फाइलमा गइसकेपछि हामी यो अप्सनमा जाउँ। ओके, अनि अप्सनमा गइसकेपछि हजुर यहाँ एडभान्समा जानुपर्ने हुन्छ र एडभान्समा गइसकेपछि हजुर सिम्पली स्क्रल गर्नुहोस् र स्क्रल गरिसकेपछि हाम्रो यहाँ डिस्प्लेको अप्सन आउँछ र यो डिस्प्लेको अप्सन अन्तर्गत यहाँ तल हाम्रो एउटा show measurement in units of भनेर एउटा अप्सन छ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ show measurement in unit of. यो चाहिँ हाम्रो इन्चेसमा सेट छ। मैले चाहिँ सिम्पली यसमा क्लिक गरेँ र यसलाई हामी मिलिमिटरमा यानि एमएममा सेट गर्छु हैन। म सिम्पली यसमा क्लिक गर्छु र यो अब हाम्रो के हुन्छ, मिलिमिटरमा सेट हुन्छ। म चाहिँ यसलाई सिम्पली ओके बटन प्रेस गर्छु र यहाँ हेर्न सक्नुहुनेछ पहिला चाहिँ 1 2 देखाइरहेको थियो, अहिले चाहिँ 20 40 60 देखाइरहेको छ। यो के हो त, हाम्रो मेजरमेन्ट युनिट चेन्ज भयो। अब मेजरमेन्ट युनिट केमा आइसक्यो त, हाम्रो मिलिमिटरमा। केमा आइसक्यो, मिलिमिटरमा। अब आइडी कार्ड बनाउनलाई सबभन्दा फर्स्टमा म अलिकति कन्ट्रोल र स्क्रलले हल्का यसलाई जुम गर्छु र सबभन्दा फर्स्टमा हामी एउटा सेप ड्र गरौँ, एउटा रेक्टेङ्गुलर सेप ड्र गरौँ। सेप ड्र गर्नलाई हामी यो इन्सर्टमा जान्छौँ र इन्सर्टमा गइसकेपछि सेप्समा गएर म सिम्पली यो रेक्ट्याङ्गल ड्र गर्छु। ओके, मैले क्लिक गरेर सिम्पली यो ड्र्याग गरिदिएँ हैन। ओके, अब यो रेक्ट्याङ्गलको साइज चाहिँ हजुरलाई सेट गर्नुपर्ने हुन्छ है। ओके, अब मैले यो सेपलाई क्लिक गरेँ र म यो फर्मेटमा गएँ। फर्मेटमा गइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो हाइट र विड्थ छ हैन। ओके, अब मैले हजुरलाई फोटोसपको क्लासमा यो आइडी कार्डको साइजको बारेमा भनेको थिएँ। आइडी कार्डको साइज चाहिँ 55 mm इन्टु 85 mm हुन्छ। ओके, यदि हजुरले ठाडोमा बनाइरहनु भएको छ यानि पोर्ट्रेटमा बनाइरहनु भएको छ भने 55 mm लाई विड्थ राख्नुहोस् र हाइटलाई 85 राख्नुहोस्। यदि हजुरले तेर्सोमा यानि ल्यान्डस्केपमा बनाइरहनु भएको छ भने 85 लाई विड्थ राख्नुहोस् र 55 लाई हाइट राख्नुहोस्। अहिले मैले यो आइडी कार्डलाई ठाडोमा बनाइरहेको छु, त्यही भएर मैले चाहिँ हाइट चाहिँ 85 mm राख्छु है। मैले सिम्पली यो हाम्रो यो 34.01 छ, यसलाई सिलेक्सन गरेँ र यहाँ 85 लेखेँ हैन। ओके, यहाँदेखि हाम्रो के भयो त, यो 85 mm यसको हाइट भयो। ओके, त्यसै गरी यसको विड्थलाई चाहिँ मैले यसरी सिलेक्सन गरेँ र यहाँ चाहिँ मैले यसको विड्थलाई चाहिँ के गरेँ, 55 mm राखेँ हैन। ओके, अब हामीले यसको साइज लिइसक्यौँ हैन। ओके, अब यो साइज लिइसकेपछि म सिम्पली एउटा काम के गर्छु, यो फर्मेटमा गएर अनि यो सेप फिलमा गएर यसलाई चाहिँ हामी के गर्छौँ अहिले नो फिल। ओके, अब सेप आउटलाइनमा गएर अब यसको कलर चाहिँ हामी के गरौँ त, ब्ल्याक सेट गरौँ।
ओके, सेप फिल चाहिँ मैले नन राखेँ र यो सेप आउटलाइनलाई कुन कलर राखिदिएको छु त ब्ल्याक कलर। अब यसमा चाहिँ हामी अलिअलि डिजाइन दिन थालौँ हैन। ओके, जस्तो फर इक्जाम्पल यसको फ्रेम बनाउनलाई मैले के गर्छु, एउटा रेक्ट्याङ्गल ड्र गर्छु हैन। मैले यहाँबाट एउटा रेक्ट्याङ्गल ड्र गरेँ हैन। ओके, अब यो रेक्ट्याङ्गल जुन छ सेप, यसको सेप फिललाई चाहिँ मैले ब्लू कलर मैले यसलाई राखेँ हैन। ओके, then अब मलाई चाहिँ यो बिचबाट चाहिँ अलिकति तल चाहिएको छ, तल चुच्चो चाहिएको छ हैन। त्यसको लागि चाहिँ हामीले एडिट पोइन्ट्स भनेर पढेको थियौँ। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा लिङ्क आइरहेको होला, एकचोटि त्यो भिडियोलाई हेर्नुहोला। सिम्पली मैले यो सेपमा क्लिक गरेँ र क्लिक गरिसकेपछि हामी यो फर्मेटमा गएर एडिट सेपमा गएर हाम्रो यो एडिट पोइन्ट भन्ने छ हैन। ओके, म एडिट पोइन्टमा गएँ। म चाहिँ यहाँ सेन्टरमा गएर यो वाला पोइन्टमा हैन, ओके, कन्ट्रोल थिचिराख्छु र यहाँ एउटा पोइन्ट एड गर्छु हैन। ओके, यो मेरो पोइन्ट एड भइसक्यो र म यसलाई क्लिक गरेर अलिकता तल तान्छु, स्ट्रेट तल हैन। ओके, यो हाम्रो के भइसक्यो, यो पोइन्ट आइसक्यो। ओके, मैले यसलाई साइडमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुनेछ चुच्चो अलमोस्ट रेडी भइसक्यो हैन। ओके, अब मैले यो डिजाइन बनाएँ। अब चाहिँ म यसमा चाहिँ यहाँ तल पनि एउटा रेक्ट्याङ्गल ड्र गरेर राख्छु हैन। त्यसको लागि म यो रेक्ट्याङ्गलमा गएँ र सिम्पली मैले यहाँ चाहिँ के गरिदिएँ, हल्का एउटा रेक्ट्याङ्गल ड्र गरेँ यसको आउटलाइन भनेर हैन। अनि यसको चाहिँ मैले सेप आउटलाइनलाई नो आउटलाइन गरिदिन्छु र यसको पनि मैले के छ सेप फिललाई अब डार्क ब्लू नै राख्छु हैन। ओके, सेम सेम हैन। यो सेपको पनि हाम्रो के छ आउटलाइन आएको छ हैन। मैले यसलाई क्लिक गरेँ अनि यो सेपको आउटलाइनलाई चाहिँ के गरिदिएँ मैले नो आउटलाइन गरेर यसरी बनाइदिएँ हैन। ओके, अब यहाँ चाहिँ मलाई एउटा सर्कल चाहियो अब पिक्चर राख्नलाई हैन। त्यसको लागि चाहिँ म सिम्पली इन्सर्टमा जान्छु, सेप्समा जान्छु र म एउटा सर्कल ड्र गर्छु हैन। ओके, सर्कल ड्र गर्दा सिफ्ट थिचिराख्नुहोस् र यो हाम्रो के हुन्छ एउटा सर्कल ड्र हुन्छ। ओके, अहिले चाहिँ मैले आफ्नो डिजाइनलाई यतिकै राखेँ हैन। ओके, अब म यसमा केही टेक्स्टहरू लेख्न थाल्छु हैन। ओके, टेक्स्ट लेख्नलाई हजुरले के गर्नुहोस् त टेक्स्ट बक्सको युज गर्नुहोस् हैन। ओके, टेक्स्ट बक्स ल्याउनलाई हामी इन्सर्टमा जाउँ। इन्सर्टमा गइसकेपछि हामी यो सेप्समा जाउँ र सेप्समा गइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ रिसेन्टली युज सेपमा चाहिँ हाम्रो यो टेक्स्ट बक्स आइरहेको छ। ओके, अदरवाइज यहाँ आएको छैन भने हाम्रो यो बेसिक सेप अन्तर्गत हाम्रो यो टेक्स्ट बक्स आउँछ हैन। ओके, मैले सिम्पली क्लिक गरेँ र यहाँ क्लिक गरेर यसरी मैले यसलाई के गरेँ टेक्स्ट बक्सलाई ड्र गरेँ हैन। क्लिक गरेर ड्र गर्नुहोस् हैन। ओके, अब म यहाँ आफ्नो कम्पनीको नाम अथवा स्कुलको नाम अथवा इन्स्टिट्युसनको नाम लेख्छु हैन। ओके, वीर एजुकेसन भनेर मैले लेखेँ। ओके, सिलेक्सन गर्छु यो टेक्स्टलाई र होममा गएर म यसको साइज चाहिँ अलिकति बढाउँछु हैन। मैले हल्का यसको साइज बढाएँ। ओके, यो टेक्स्ट बक्सको विथलाई पनि अलिकति म म्यानेज गर्छु। मैले अलिकति यो टेक्स्ट बक्सको विथलाई बढाएँ। ओके, यसको हाइटलाई पनि अलिकति म कन्ट्रोल गर्छु हैन। अलिकति अब यो टेक्स्ट जुन छ यसलाई सिलेक्सन गरेर हामी हल्का बोल्ड गरौँ। ओके, बोल्ड गरिसकेपछि यसको जुन हाम्रो कलर छ, ओके, सबभन्दा फर्स्टमा यो जुन हाम्रो सेप फिलको कलर छ यसलाई चाहिँ म हटाउँछु हैन। यो टेक्स्ट बक्सको पनि हेर्न सक्नुहुनेछ व्हाइट कलर आइरहेको छ। यसलाई हटाउनु छ भने हजुरले फर्मेटमा जानुहोस् र फर्मेटमा गइसकेपछि हामी यो सेप फिललाई नो फिल गरौँ। ओके, अनि यहाँ हेर्न सक्नुहुनेछ आउटलाइन पनि आइरहेको छ। ओके, मैले साइडमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुनेछ आउटलाइन आइरहेको छ। अनि यसमा पनि के गरौँ त आउटलाइन हटाउनलाई फर्मेटमा गएर सेप आउटलाइनमा गएर यसलाई के गरौँ त हामी नो आउटलाइन हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो जुन अक्षरको कलर छ यो चाहिँ ब्ल्याक भएर अलिकति देखिएको छैन हैन, किनकि हाम्रो यो ब्याकग्राउन्ड ब्लू कलरको छ, अक्षर पनि कुन कलरको, अक्षर कुन कलरको भयो त हाम्रो ब्ल्याक कलरको भयो हैन। ओके, दुवै हाम्रो के छ डार्क कलर छन्, त्यही भएर मैले चाहिँ के गर्छु यो नामलाई सिलेक्सन गरेर होममा गएर कुनै लाइट कलर लेख्छु। जस्तो फर इक्जाम्पल मैले लिएँ यसमा व्हाइट कलर हैन, व्हाइट कलर लिएँ र यो टेक्स्टलाई अलिकति मैले यहाँ माथि सारिदिएँ हैन। ओके, हल्का माथि सारिदिन्छु हैन। ओके, अब यसको यहाँ तल चाहिँ हामी यो कम्पनीको नाम, एड्रेस, फोन नम्बर, इमेलहरू लेख्न सक्छौँ। म चाहिँ सिम्पली यसमा एड्रेस मात्रै लेख्छु है। म इन्सर्टमा जान्छु, इन्सर्टमा गएर फेरि सेप, अनि हामी फेरि यो टेक्स्ट बक्स ड्र गरौँ। ओके, टेक्स्ट बक्स ड्र गरिसकेपछि मैले यहाँ लेखेँ काठमाडौँ नेपाल हैन। ओके, अब यो टेक्स्ट बक्सको जुन हाम्रो यो फिल छ र आउटलाइन छ यसलाई पहिला हटाइदिउँ हैन। म सेप फिलमा गएर नो फिल गराउँछु र सेप आउटलाइनमा गएर मैले के गर्छु त्यसलाई नो आउटलाइन गर्छु हैन। अनि यसलाई सिलेक्सन गरौँ यो टेक्स्टलाई, अनि होममा गएर यो टेक्स्टको कलर जुन छ यो टेक्स्टको कलरलाई चाहिँ हामी येलो राखिदिउँ हैन। ओके, र यसको एलाइजमेन्टलाई अलिकति हामी सेन्टर राखौँ र यसलाई यसरी चाहिँ हामी के गरिदिउँ त टेक्स्ट बक्सलाई एडजस्ट गरेर राखौँ र हल्का यसमा के गरिदिउँ त हामी टेक्स्ट बक्सलाई माथि राखौँ हैन। ओके, अब यसमा हजुरले फोन नम्बर पनि लेख्न सक्नुहुनेछ र अरू अदर डिटेल्सहरू पनि लेख्न सक्नुहुनेछ, जस्तो इमेलहरू पनि हैन। तर मैले चाहिँ यसमा के गरेँ, एड्रेस मात्रै लेखिदिएँ हैन। अब यो सेपमा हामी एउटा पिक्चर इन्सर्ट गरौँ हैन। यो सेपमा पिक्चर इन्सर्ट गराउनु छ भने हजुरले यो सेपलाई क्लिक गर्नुहोस्, फर्मेटमा जानुहोस् र फर्मेटमा गइसकेपछि सेप फिलमा जानुहोस् र सेप फिलमा गइसकेपछि हाम्रो यो जुन पिक्चरको अप्सन आएको छ यो पिक्चरको अप्सनमा क्लिक गर्नुहोस्। ओके, अब म यहाँ फ्रम अ फाइलमा क्लिक गर्छु र आफ्नो एउटा पिक्चर खोज्छु हैन। म सिम्पली डेस्कटपमा जान्छु र डेस्कटपमा मेरो एउटा यो पिक्चर छ हैन, मैले यसलाई क्लिक गरेर इन्सर्ट गर्छु र यो सेपमा मेरो के छ त यो पिक्चर आइपुग्यो हैन। ओके, अब एउटा कुरा ध्यान दिनुहोस् है, हजुरले यो जति कुरा यहाँ लेख्नु भएको छ, जस्तो हाम्रो यो नाम लेखेका छौँ, एड्रेस लेखेका छौँ र यो सेप बनाएको छौँ हैन, यो सबैलाई हामीले के गरिदिउँ पहिला एउटा ग्रुप बनाऊ हैन। ग्रुप गर्नलाई मैले भनेको थिएँ हजुरलाई क्लिक गर्नुहोस् सेपलाई। ओके, र यो कन्ट्रोल थिचेर अरू सेप्सलाई पनि के गर्नुहोस् त क्लिक गर्नुहोस् र हाम्रो यो ग्रुपिङको अप्सनमा गएर ग्रुप गर्नुहोस् हैन। अब मैले चाहिँ यो ग्रुपिङमा गएर यसलाई के गरिदिन्छु, ग्रुप गरिदिन्छु हैन। ओके, अब मैले चाहिँ अहिले यो कुराहरूलाई चाहिँ के गरिरहेको छु, ग्रुप गरिरहेको छु हैन। ओके, अब यो टेक्स्ट बक्सहरूलाई पनि मैले क्लिक गर्छु अनि पहिला मैले यसलाई सेन्टरमा राखेँ, then यो टेक्स्ट बक्सलाई पनि यसलाई पनि मैले क्लिक गरेँ र यसलाई ग्रुपिङमा गएर के गरिदिन्छु, ग्रुप गरिदिन्छु हैन। ओके, टेक्स्ट बक्सलाई ग्रुप गर्न अलिकति कम्प्लिकेटेड हुन्छ है, टेक्स्ट बक्स र सेपलाई चाहिँ हैन। सबभन्दा फर्स्टमा हजुरले यो टेक्स्ट बक्सलाई क्लिक गर्नुहोस् हैन। ओके, then हजुरले यो सेपलाई कन्ट्रोल थिचेर क्लिक गर्नुहोस्, फेरि यसलाई के गर्नु होला, ग्रुपिङमा गएर ग्रुप गर्नु होला हैन। पालो पिलो गर्नु होला। जस्तो फर्स्टमा मैले यो वीर एजुकेसनलाई सिलेक्ट गरेँ अनि अरू सेपलाई कन्ट्रोल थिचेर सिलेक्सन गरेँ र ग्रुप गरेँ। त्यसपछि फेरि मैले यो काठमाडौँ नेपाललाई सिलेक्ट गरेँ र अरू सेपलाई कन्ट्रोल थिचेर क्लिक गरेँ र यो ग्रुप गरेँ हैन। ओके, अब चाहिँ हामी यो पिक्चरलाई चाहिँ हामी के गरौँ त यो एरियाको सेन्टरमा राखौँ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ अब यहाँ के भइदियो त हाम्रो यो पिक्चर चाहिँ के छ, यो पछाडि बसेको छ हैन। ओके, अब यो पिक्चर चाहिँ हामीलाई के छ, अगाडि चाहियो, यो फोटो चाहिँ हामीलाई अगाडि चाहियो। यसको लागि चाहिँ हामी के गर्छौँ, फर्मेटमा जान्छौँ र फर्मेटमा गइसकेपछि यो ब्रिङ फर्वर्डमा क्लिक गर्छौँ र हाम्रो यो पिक्चर के भयो त अगाडि आइपुग्यो हैन। ओके, मैले यहाँ क्लिक गरिदिएँ। अब यो फर्मेटमा गएर यो सेप आउटलाइन जुन छ यसलाई चाहिँ मैले के गर्छु त डार्क ब्लू राख्छु। ओके, डार्क ब्लू कलर मैले यसरी राख्थेँ हैन। अब यो पिक्चर हाम्रो यो सेपको सेन्टरमा छ त छैन, त्यसको लागि मैले भनेको थिएँ हजुरलाई यो सेपलाई क्लिक गर्नुहोस् र यो पछाडिको सेपलाई पनि कन्ट्रोल थिचेर क्लिक गर्नुहोस्। अब एलाइनमा गएर यसलाई के गरिदिनुहोस् त सेन्टर गरिदिनुहोस्। हाम्रो के भयो त एलाइन के भयो सेन्टर हुन्छ हैन। ओके, मेक स्योर एउटा कुरा ध्यान दिनु होला, एलाइनमा गएर यो एलाइन टु सिलेक्टेड अब्जेक्ट चाहिँ हुनु पर्यो हैन। ओके, यदि हजुरलाई यो एलाइनको बारेमा थाहा छैन भने हाम्रो आई बटनमा लिङ्क आइरहेको होला, हजुरले भिजिट गर्नु होला है। ओके, म यो पिक्चरलाई क्लिक गर्छु र एरो किजले अलिकति यसलाई मैले के गरेँ त माथि सार्दिएँ हैन। मैले यसलाई यतिको राखिदिएँ हैन यो पिक्चरलाई हैन। ओके, हजुरले अलिकति सानो बनाउनु छ भने यो पिक्चरलाई हल्का सानो बनाउँदा पनि हुन्छ हैन। ओके, मैले यो सानो बनाएर राखेँ हैन, हल्का ठुलो भएको थियो हैन, मैले यतिको राखेँ। ओके, अनि यसलाई अलिकति माथि राख्दै हैन।
ओके, कन्ट्रोल थिचेर दुवैलाई सिलेक्सन गर्नुहोस् र एलाइनमा गएर यसलाई के गर्नुहोस् त, सेन्टर गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो के भइसक्यो, यो पिक्चर चाहिँ के भइसक्यो, सेन्टर एलाइन भइसक्यो। ओके, अब चाहिँ हामी यहाँ के के डिटेलहरू हाल्न थाल्यौँ होइन। जस्तो मैले इन्सर्टमा गएँ, इन्सर्टमा गएर सेपमा जान्छु र सेपमा गएर फेरि म लेख्नलाई चाहिँ यो टेक्स्ट बक्स नै ड्र गर्छु होइन। मैले सिम्पली एउटा टेक्स्ट बक्स ड्र गरेँ होइन। ओके, टेक्स्ट बक्स ड्र गरिसकेपछि यसको हाइट एन्ड विथ मैले यसरी यहाँ मिलाएर राखेँ होइन। ओके, अब यहाँ यसको नाम एड्रेसहरू लेख्नलाई पनि म ट्याब स्टपकै युज गर्छु है। जस्तो मैले यहाँ नेम लेखेँ होइन। ओके, अब मैले नेम चाहिँ यता लेख्नु छ, मैले यहाँ के गर्छु त, यो रुलरमा क्लिक गर्छु र मेरो यो लेफ्ट ट्याब आइपुग्यो होइन। सिम्पली म यहाँबाट यहाँ जम्प गर्नु छ, ओके, यो एल लेखेकोमा जम्प गर्नु छ भने म ट्याब बटन थिच्छु र यहाँ मेरो जम्प भइसक्यो होइन। यदि हजुरलाई यो ट्याब स्टपको बारेमा थाहा छैन भने आई बटनमा लिङ्क आइरहेको होला, भिजिट गर्नु होला होइन। ओके, कोलन दिएर मैले नाम लेखेँ होइन, अनिल कुमार होइन। ओके, अलिकति यसको हाइटलाई पनि हामीले एडजस्ट गरौँ होइन, यो हाम्रो अटाएन होइन, अनिल कुमार। अब मैले यसलाई इन्टर गरेँ होइन। ओके, इन्टर गरिसकेपछि म यहाँ फेरि एड्रेस लेख्छु, ओके, ट्याब बटन देख्छु होइन। ओके, काठमाडौँ, फेरि मैले इन्टर गरेँ। अब मैले यहाँतिर क्लास लेखेँ, ट्याब कोलन, अनि मैले क्लास लेख्न थालेँ, अनि then हाम्रो रोल नम्बर ट्याब कोलन, अनि यहाँतिर मैले रोल नम्बर लेखिदिएँ होइन। एउटा कुरा ध्यान दिनु होला, मैले इन्टर गर्ने बित्तिकै यसमा चाहिँ के छ, यो लाइनको बिचमा बढी बढी स्पेस आइरहेछ होइन। अब यो लाइन स्पेसिङलाई कम गर्नु छ भने मैले यसलाई के गरेँ त, सिलेक्सन गरेँ, होममा जान्छु र होममा गएर मेरो यो लाइन स्पेसिङको जुन अप्सन छ यसमा क्लिक गरेर यसलाई के गर्छु, रिमुभ स्पेस आफ्टर प्याराग्राफमा क्लिक गर्छु र हाम्रो यो कम भइदियो होइन। मैले यहाँ क्लिक गरेँ र मैले इन्टर गर्छु होइन। ओके, यहाँ मैले लेख्छु फ्याकल्टी, ओके, ट्याब म्यानेजमेन्ट होइन। ओके, अब एउटा कुरा ध्यान दिनुहोस्, यहाँ अलिकति अटाएन होइन, मैले सबैलाई सिलेक्सन गर्छु र यसको यो जुन लेफ्ट ट्याब छ यसलाई चाहिँ म अलिकति कम सार्छु होइन। मैले जस्तो यो क्लिक गरेर अलिकति मैले यसलाई यसरी सारिदिएँ होइन। ओके, यो लेफ्ट ट्याबको बारेमा हामीले ट्याब स्टपको भिडियोमा डिस्कस गरेका थियौँ, होप हजुरलाई थाहा होला। यदि कसैलाई थाहा छैन भने फेरि आई बटनमा लिङ्क आइरहेको छ, भिजिट गर्नु होला होइन। अब म चाहिँ यहाँ इन्टर गरेर सब्जेक्ट लेख्छु है। ओके, सब्जेक्ट ट्याब, अनि मैले यहाँतिर ओके सिएस यानि कम्प्युटर साइन्स लेखेँ र म यहाँ साइडमा क्लिक गर्छु होइन। ओके, यहाँ हेर्न सक्नुहुनेछ यो जुन हामीले टेक्स्ट लेखेको थियौँ यसको चाहिँ आउटलाइन र फिल पनि छ होइन। आउटलाइन र फिललाई हटाउनु छ भने हामीले के गर्न सक्छौँ, फर्मेटमा जाउँ अनि सेप फिललाई के गरौँ त हामी नो फिल, र सेप आउटलाइनलाई के गरौँ त हामी नो आउटलाइन होइन। र यो टेक्स्टलाई चाहिँ हामीले अलिकति तल सार्न सक्छौँ होइन। ओके, एउटा कुरा ध्यान दिनुहोस्, हजुरले जस्तो यो नेम, एड्रेस, क्लास, रोल नम्बरहरूलाई यदि बोल्ड गर्नु छ भने होइन, सिलेक्सन गरेर ओके होममा गएर यसलाई बोल्ड गर्दा हुन्छ होइन, अलिकति के हुन्छ युनिक लाग्छ होइन। ओके, अर्को कुरा एउटा कुरा ध्यान दिनुहोस्, जस्तो मैले यो तल्लो रोलाई सिलेक्सन गर्नु छ होइन, हजुरले अल्ट थिचिराख्नुहोस्, क्लिक गरेर ड्र्याग गर्नुहोस्। ओके, अल्ट थिचिराखेर क्लिक र ड्र्याग गर्नुभयो भने यो के हुन्छ त हाम्रो भर्टिकली सिलेक्सन हुन्छ, यो एरिया मात्रै सिलेक्सन हुन्छ है। अब मैले के गरेँ, बोल्ड होइन। ओके, फेरि मैले यसलाई सिलेक्सन गर्छु होइन, अनि फेरि के गर्छु त म यसलाई बोल्ड होइन। ओके, अल्ट थिचेर ओके सिलेक्सन गर्नुहोस्, यो भर्टिकली मात्रै सिलेक्सन हुन्छ होइन। ओके, म हल्का यसलाई के गर्छु, जुम आउट गर्छु होइन। यो आइडी कार्ड हाम्रो रेडी भइसक्यो होइन। ओके, अब यो आइडी कार्डलाई चाहिँ म सेभ गरेर राख्छु होइन। ओके, फाइलमा जान्छु, म यो सेभमा जान्छु र यसलाई के गर्छु, ब्राउज गर्छु होइन। डेस्कटपमा गएर यसको नाम चाहिँ म यहाँ आइडी ओके कार्ड भनेर राख्छु होइन, र यसलाई के गरिदिन्छु, सेभ गरिदिन्छु होइन। ओके, अब नेक्स्ट क्लासेसमा हामी फेरि आइडी कार्ड नै बनाउनेछौँ र हामी यही कन्टेन्टलाई युज गर्छौँ र हाम्रो लेआउट चाहिँ अलिकति के हुन्छ, फरक हुन्छ होइन। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ एमएस वर्डमा आइडी कार्ड कसरी बनाउने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.